ल यहाँ हेर त, यो क्वेसनमा अलिकति कन्फ्युजन आयो हो हिजो। Find the probability of white and black भनेको छ। हामीले के निकाल्यौँ भन्दाखेरि find the probability of first white and second black. अब सरस्वती क्वेसन पढ्दाखेरि पनि ड्रन वान आफ्टर एनदर भनेपछि अनि व्हाइट एन्ड ब्ल्याक भनेपछि त्यही नै बुझ्ने भयो हो। अब यहाँ कुरो अर्को आयो, first white and second black भन्यो भने चाहिँ त्यो गर्ने भयो हो, होइन नि? व्हाइट एन्ड ब्ल्याक भने चाहिँ कालो र सेतो पर्ने सम्भावना निकालिदिनु पऱ्यो कि, बुझ्यो नि? कालो र सेतो पर्ने भनेपछि कहिलेकाहीँ अगाडि कालो पछाडि सेतो परे पनि सम्भावना पऱ्यो हो। सुरुमा सेतो दोस्रोमा कालो आउने सम्भावना कति भन त? व्हाइट कति छ?
7
7 out of 25।
25
Black कति छ सेकेन्ड थ्रोमा?
8
8 अपन विदाउट रिप्लेसमेन्ट भनेपछि के भयो त?
24।
टोटलमा घट्यो हो, कति आयो? 7 अपन, ठिक छ।
ठिक छ।
अब फेरि probability of black and white यसरी बुझ्नु पर्यो भन्ने कुरो आयो यो क्वेसनलाई।
Black and white.
ब्ल्याक एन्ड व्हाइट भनेपछि अगाडि ब्ल्याक दोस्रो व्हाइट, कति भयो?
8 by
8/25 सुरुमा, दोस्रोमा 7/24 गर्दाखेरि 8 3 जा 24 गर्दाखेरि आयो 7 बाई।
24।
यहाँ हेर है, find the probability of first white and second black भने यो भयो, व्हाइट एन्ड ब्ल्याक हो। First black and second white भने अब भन्नु चाहिँ क्वेसनहरूले त्यसरी नै सोध्थ्यो क्या प्रोभाबिलिटी, बुझेन? दुईचोटि तान्यो भन्ने बित्तिकै जहिले पनि के भन्थ्यो त? White in the first throw and black in the second throw भनेर भनिदिन्थ्यो। यहाँ चाहिँ के भन्थ्यो त उसले? व्हाइट एन्ड ब्ल्याक मात्रै भन्थ्यो नि त, त्यसले गर्दा कुरो बिग्रियो है। व्हाइट एन्ड ब्ल्याक भनेपछि कालो र सेतो, यो पनि कालो र सेतो, यो कालो र सेतो, सेतो कालो, कालो सेतो, दुइटै कालो सेतो, ठिक छ नि? अब यो दुईटा प्रोभाबिलिटी जोड्दाखेरि टोटल सेतो र कालो आउने प्रोभाबिलिटी चाहिँ के छ त? 7/75 गर्दाखेरि कति आयो त? 14 बाई। यसरी बुझ्नुपर्ने भयो है यसलाई चाहिँ, ठिक छ?
ठिक छ।
ठिक छ छैन? अब बोथ ब्ल्याक भन्यो भने यो मात्रै पर्छ हो, बोथ व्हाइट भन्यो भने पनि त्यति नै आउँछ होला सायद, मलाई जहाँसम्म लाग्छ चारैवटा प्रोभाबिलिटी हो। बोथ व्हाइट भन्यो भने अगाडि पनि व्हाइट, सेकेन्डमा पनि व्हाइट, 7/25 इन्टु हिजो मैले गर्दा थिएँ नि इन्टु 6/24 गरेर हो।
6 by
अब बोथ ब्ल्याक भन्यो भने अगाडि पनि ब्ल्याक पछाडि पनि black, first white second black भन्यो भने 7/75, first black second white भन्यो भने 7 बाई, तर के भन्यो व्हाइट एन्ड ब्ल्याक भन्थ्यो कि सिधै हो, probability of white and black. अब यसलाई सरस्वती नेपालीमा बुझ्दाखेरि चाहिँ यो पोइन्ट यसलाई योसँग जोडेर हेऱ्यो भने चाहिँ पहिलो व्हाइट दोस्रो ब्ल्याकै भयो, तर यो फुल स्टप पछाडि यो मात्रै पढ्ने भने के भयो त? सेतो र कालोको सम्भावना कति छ भन्यो भने यो यसलाई पनि सेतो र कालो मान्नु पऱ्यो कि, बुझ्यो नि? कालो र सेतो भने पनि के हो त? एउटा ब्ल्याक एउटा व्हाइट त हो नि त, त्यो भन्ने कुरा आयो है त, ठिक छ?
ठिक छ। यो
ल यहाँ हेर त अर्को question, if 15 gram of sugar needed for 35 kg of flour हो, 35 केजी फ्लोरको लागि कति चाहिने रहेछ त सुगर? 15 ग्राम सुगर चाहिने रहेछ भनेपछि 175 ग्रामको लागि कति चाहियो त भन्ने कुरो हो। हामीले निकाल्नु पर्नेलाई दाहिने पुऱ्याउने हो। 35 फ्लोर बराबर 35 केजी फ्लोर बराबर 15 ग्राम के त सुगर, त्यो केजी नै हो, यो चाहिँ ग्राम, यसलाई केजीमा लानुपर्ने भयो त।
हजुर,
अब
ग्राममा
माथिकोलाई ग्राममा लैजाउँ है। 35 केजी बराबर कति ग्राम भयो भन त?
35,000।
35,000 ग्राम हो। अब यहाँ 35 केजी हो त यो 35,000 ग्राम फ्लोरको लागि कति केजी सुगर, कति ग्राम सुगर चाहियो? 15 ग्राम। 1 ग्रामको लागि कति चाहियो त? 15 बाई 35,000 ग्राम, किनभने यो ग्राममा लानु पर्यो हो। त्यसो भए 175 ग्राम फ्लोरको लागि कति चाहियो त? 15 बाई 35,000 इन्टु, यो तर केजी नै दिनु खोजेको त थिएन नि त्यसले, नत्र हिसाब हेर्दा त केजीकै निकाल भने जस्तो होइन। कति आयो भन त? ए यहाँ कहाँबाट 3,000 आयो? 35,000 आयो। कति आयो?
कति?
पोइन्टमै आइयो नि यो त।
0.076
0 पोइन्ट
0
के हो यो?
76 के?
76 0 पोइन्ट के राउन्ड अफ साउन्ड अफ केही भनेको छैन होइन?
होइन।
0.076
हजुर।
के भन्छ 0.07
6।
5 5 5 हो कि भाइ?
सुगर हो। सकिन्छ गर्ने यस्तो क्वेसनहरू?
यस गुरुजी।
मजाले सकिन्छ नि होइन? ल यहाँ हेर त, यस्तो क्वेसन आएको छ पिरामिडको। तिमीहरूलाई अरू बेला के आउँथ्यो त? सिधै भोल्युम सोद्धाखेरि भोल्युमलाई चाहिने कुराहरू दिन्थ्यो हो। टिएसए र सिएसए सोद्धा टिएसए र सिएसएलाई चाहिने कुरै दिन्थ्यो हो। मलाई भन् त, टिएसए को लागि के चाहिन्छ? स्ल्यान्ट हाइट चाहिन्छ। भोल्युमको लागि के चाहिन्छ? स्ट्रेट हाइट चाहिन्छ हो। अब यहाँ चाहिँ के छ त? सोध्नु चाहिँ टिएसए सोधेको छ, दिनु चाहिँ के दिएको छ त? स्ट्रेट हाइट। भनेपछि स्ल्यान्ट हाइट छ त? स्ल्यान्ट हाइट निकाल्नु पऱ्यो पहिला सुरु। के निकाल्नु पऱ्यो? स्ल्यान्ट हाइट एल भने के हो भन त? यो हो।
Hypotenuse.
अब यो राइट एङ्गल ट्रायङ्गलको लागि त यो हाइपोटेनस भयो नि होइन र? अब रुट अन्डर केले दिन्छ? हुनु चाहिँ यो कण्ठ पार्ने हो, नत्र रुट निकाल्ने पनि मैले युट्युबमा सर्टकट चाहिँ हालेको छु है, फेरि तिमीहरूले पनि गएर हेर्दा हुन्छ नि है। 24 को स्क्वायर कति? यो चाहिँ पर्फेक्ट स्क्वायर छ के अरे 14 होइन है यो फेरि।
576.
यो 14 भएपछि यसको लेन्थ कति भयो त?
7।
यसको आधी हुन्छ नि त यो हो। अब यहाँ कति आउँछ त?
7।
कति आयो? 24 को स्क्वायर कति?
507।
576 प्लस 7 को स्क्वायर 49। रुट अन्डर कति आयो?
5।
625।
हजुर।
625 को रुट भनेको कति हो त?
25।
25 इन्टु 25 625 हुन्छ। यो एक्ज्याक्टली रुट आउने भयो हो। तिमीहरूले चाहिँ कण्ठै पार्दा हुन्छ। जस्तै 3 4 5 पाइथागोरन ट्रिप्लेट भन्छ के यसलाई? के भन्छ अरे? 7 24 25 6 8 10 यस्तो खालको चाहिँ तिमीहरूले के गर्नु पर्यो त? कण्ठ पार्नु पर्यो कि, बुझ्यो नि? 5-7 वटा कण्ठ पारेपछि त्यति नै हो कि हुने नै है। तर जब पर्फेक्ट स्क्वायर भएन भने हामीले रुट निकाल्नु, स्क्वायर रुट निकाल्न के गर्नुपर्छ त? सर्टकट फर्मुला लाउनुपर्छ। तिमीहरू सबैले गएर मेरो युट्युबमा ठ्याक्कै त्यहाँ हामीले लेखेरै हालेको छ नि स्क्वायर रुट निकाल्ने भनेर हो।
हजुर।
स्क्वायर रुट निकाल्ने होइन, यो चाहिँ पर्फेक्ट स्क्वायर भइहाल्यो हो। स्ल्यान्ट हाइट आयो कति? 25 मिटर। अब टिएसए के हुन्छ भन त? टिएसए भन्नाले के बुझ्छौँ हामी? यो तलको स्क्वायरको एरिया अनि वरिपरि कतिवटा ट्रायङ्गल छ हो। फर्मुला कन्ट्रोल गर्ने भन्दा नि हामीले चाहिँ के निकाल्ने हो त? 4 टाइम्स एरिया अफ ट्रायङ्गल भनेको के हो? हाफ बेस इन्टु ट्रायङ्गलको base कति?
Height. 14.
14। ट्रायङ्गलको हाइट भनेको फिगरको के हो? स्ल्यान्ट हाइट हो नि होइन र? यो फिगरको स्ल्यान्ट हाइट भनेको ट्रायङ्गलको लागि के हो त? मेन हाइट हो, बुझ्यो नि? Half base into height plus base area कति? 14 इन्टु
14।
ल कति आयो हेरौँ त? 2 7 जा 7 चौक 28 इन्टु 25 कति आउँछ हेर त?
700।
ट्याक्कै 700 हो, 25 चौको 100, 100 इन्टु 7 700 ल।
700।
800।
प्लस अब 14 इन्टु 14 कति?
196.
100।
96।
कति आयो जोड्दा?
896 meter square.
सी मिटरको भोल्युम थियो भने के आउँथ्यो?
Cube.
सकिन्छ गर्न यति? कन्फर्म हो? ल यो क्वेसन हेर्दा केटा हो। A bus travel 370.5 miles भनेपछि यो के दिएको? यो डिस्टेन्स हो। डिस्टेन्स 370.5 माइल्स हो फर 3 आवर्स 24 मिनट भनेको छ। के भनेको छ? यो के दिया हो? 3 आवर्स 24 भनेको चाहिँ 3 प्लस 24 बाई 12 दुना 12, 12 पञ्च 60 हो के होइन? 5 तिया कति? 15मा 2 जोड्दा 17 बाई 5 आवर्स टाइम हो। किनभने हाम्रो फर्मुलामा टाइम जहिले पनि केमा हुनुपर्छ? आवर्समा हुनुपर्छ। अब स्पिडको फर्मुला के हो? डिस्टेन्स बाई डिस्टेन्स कति छ? 370.5 छ।
डिभाइडेड बाई टाइम कति छ 17 बाई
5.
भनेपछि 370.5 इन्टु
5 divided by 7.
कति आएर त?
108.97. 108.97.
माथिको कि तलको?
Answer
माथि कति आएर?
माथिको त्यसो त गरेको मैले।
यो चाहिँ हातले मल्टिप्लाई गर्दा पोइन्ट कहाँ राख्ने भन्ने थाहा हुन्छ नि हैन? कति? 1852.5 डिभाइड बाई 17 कति आयो?
108.97.
108.97 miles per round up गर्दा भनेको छैन नि क्वेसनले, round up to the nearest भन्यो भने के गर्ने? 109 हो। सकिन्छ गर्न? ल ल यहाँ हेर त, योभन्दा अगाडि वर्ष स्क्याटर प्लट दिएको अलिकति फरक थियो भने योपालि अलिकति फरक दिएको छ। The scatter plot on the daily high temperature and the number of residents is an apartment के हो यो?
त्यस्तै थियो,
ए त्यस्तो थिएन होला बाबु, तिमीले लेख्न मिस्टेक गरेर।
त्यस्तै थियो।
ल ठिक छ, यो नामले यो क्वेसनलाई केही फरक परेन। Complex using the community pool that day हो। So that scatter diagram on a graph हो कि होइन? अब यसको सो that भनेर त्यो दिएको छ भने सो गर्नुपर्ने त क्वेसनमै देखिरहेको छ नि फेरि। त्यो विक यसको भिन्दै पोजिटिभ र नेगेटिभ, यसको पोजिटिभ। यहाँ हेर्दा which type of correlation is weakly A अनि which type of correlation is weakly B, यो दुइटाको एक एक नम्बर हो नि त। यो हेरेरै थाहा पायो तिमीहरूले हो होइन भने त क्वेसनले त सो द्याटै भनेको छ नि फेरि, स्क्याटर प्लटमा देखा चाहिँ भनेको छ नि। क्लियर छ नि? अब क्वेसनले सो that भन्यो भने हामीले नो that भन्नु मिल्यो त? अब गर्नु पर्यो। यहाँ हेर, यो क्वेसनमा अलिकति क्लियरली छैन, तर 10, 20, 30 देख्नु बित्तिकै यो हो, नम्बर अफ भिजिटर हो। के हो रे? अब यो थोरै थोरै भएको चाहिँ टेम्परेचर हो तल, ठिक छ? त्यो पुलमा पौडी खेल्न जानेहरू हो क्या त्यो। यो गर्मी बढ्दै जान्छ, गर्मी बढ्दै जान्छ, पौडी खेल्नेहरू पनि के हुन्छ, बढ्दै जान्छ। त्यस्तो रिलेसनलाई हामी के भन्छौँ त? पोजिटिभ कोरिलेसन भन्छौँ। ठिक छ कि छैन? ठिक छ। अब नेगेटिभ कोरिलेसन के हुन्थ्यो त? यो बढ्दै जाने, के अरे टेम्परेचर चाहिँ बढ्दै जाने अनि पौडी खेल्ने चाहिँ घट्दै जाने भइदियो, त्यो नेगेटिभ हो क्या। एउटा बढ्दा अर्को घटे चाहिँ नेगेटिभ भयो कि भएन? तर तिमीहरूले चाहिँ के बुझ्यो त? तल गयो भने नेगेटिभ, माथि गयो भने पोजिटिभ भन्ने बुझ्यो, त्यो होइन है फेरि है, रियल मिनिङ चाहिँ त्यो हो। अब यहाँ ध्यान दिएर हेर, जम्मा सोधा के छ त? Which type of correlation is weakly A भनेको छ। यो त तिमीले ग्राफमा नहालिकन पनि थाहा पाउँछौ नि, पाउँदैनौ? तर त्यहाँ so that scatter diagram on the graph भने भएर हाल्नु पर्ला कि त्यहाँनिर, तर क्वेसन सोध्नु पाउँछ हो। तिमीहरूले एकचोटि सोधेर एटेम्प गर्नु है, फेरि ए हेरेर थाहा भइहाल्यो भन्दाखेरि त्यहाँ काट्देला नि फेरि मलाई नबनाइकन एन्सर लेख्यो भनेर, त्यो पनि एउटा सम्भावना हुन्छ है। यस्तो हात ए मलाई क्वेसनमै त्यो आउँछ क्या, त्यो ग्राफको बिचरा। अनि यसमा एउटा कन्फ्युज हुने कुरो के हुन्छ, यो माथिको एक्सको भ्यालु जुन छ त्यसलाई जिगज्याग दियो भने नि हामीले यस्तो केसहरूमा के गर्नुपर्छ त? एरेन्ज गर्नुपर्छ। के गर्नुपर्छ? अनि यो चाहिँ 40 यता दियो, 20 उता दियो, 10 उता दियो भने यसो हेऱ्यो घट्दो रहेछ भनेर नेगेटिभ लेख्ने होइन, बुझ्यो? यसलाई भर्न आउँछ। टेम्परेचर 5 हुँदाखेरि, टेम्परेचर 5 हुँदाखेरि नम्बर अफ भिजिटर कति छ त?
ए
10 छ। 5 भने यहाँ 3, 4, 5 यतातिर हो। अनि के मार्क, एक्स मार्क गर भनेपछि डट मार्क केही छैन भनेपछि त हामीले जे पनि गर्नु पाएन, एउटालाई डट गरिदिने, एउटालाई क्रस गरिदिने, ठिक छ?
केही छैन।
8मा कति छ?
20,
8 भनेपछि 6, यहाँ 9को छेउमा 8 मानौँ न हो। 30मा के अरे 10मा
20,
10 ट्याक्कै यहाँनिर मानौँ 9को छेउमा हो, 30। 40मा के अरे 14मा 12को छेउमा 14 40 हो, ठिक छ छैन?
40, 40,
18मा ठ्याक्कै 18 यो हो, 50 भनेपछि यहाँ हो। 20मा कहाँ गयो 20 को? अलिक अट्ने गरेर बनाउनु पऱ्यो नि बाबु ग्राफ।
हराइछ।
अब ठिक छ, त्यही पनि बुझ्नु त बुझ्यो नि होइन भर्ना।
Yes, Guruji.
अब 20 भनेपछि त्यहाँ 18सम्म चाहिँ अलिकति उता तन्काएर 20बाट माथितिर हो। अब मोटामोटी यो एउटा बढ्दा अर्को पनि बढ्दैछ भने चाहिँ त्यो के भयो त? पोजिटिभ कोरिलेसनै भयो। अनि एउटा बढ्दै जाँदाखेरि अर्को घट्दै जान्छ भने, तर इन प्र्याक्टिकल चाहिँ यस्तो हुँदैन है। गर्मी बढ्यो भने नै हो है स्विमिङ खेल्ने बढ्ने चाहिँ, गर्मी बढ्ने स्विमिङ खेल्ने घट्ने चाहिँ हुने होइन रियल लाइफमा चाहिँ। तर यो क्वेसन अनुसार चाहिँ त्यो हो। हेर त, एउटा बढ्दैछ अर्को घट्दैछ भने चाहिँ यो के हो त? भनेपछि सेकेन्डको के भयो?
Negative.
Negative correlation भयो, फर्स्टको।
Positive.
सकिन्छ यस्तो क्वेसन दियो भने। अनि एउटा चाहिँ तिमीहरूले त्यहाँ तर त्यो सोध्नु पनि पर्दैन होला, भर भनेकै छ क्वेसनमै नि,
बीको पनि भन्नुपर्छ कि पर्दैन गुरु?
भर्ने हो नि दुइटै, त्यो त मैले सिकाएको भयो त। अब बीको भर्न सक्दैनस् त्यहाँ।
यसै भन्नु।
अनि एउटा क्रस दिएपछि अर्कोलाई के दिने? डट दिने, किनभने कुनको हो त थाहा हुनु परेन। अब यहाँ 24मा 10, यो घट्दै आएछ हेर है। यसले यहाँनिर त्यो क्वेसनमा सायद 24सम्म थियो होला, हेर त यहाँ पनि 24 छ हाइएस्ट, यहाँ पनि 24 छ नि त हाइएस्ट। जे 18बाट उता 24सम्म छ क्या त्यो क्वेसनमा, हेर्दै एकचोटि क्वेसन
हजुर गुरुजी, छ छ।
24सम्म छ, अनि तैँले 18सम्म बनाएर त्यहाँ नअट्यायो हो। अब यो बनाउन सक्छौ?
सक्छ गुरुजी।
24मा कति भन्यो भने त्यहाँ 24बाट माथि 10मा हान्ने हो, अनि स्वाट्ट आएर क्रस हुन्छ, ठिक छ कि छैन? स्योर हो गर्न सक्छौ? अब यहाँ एउटा बढ्दा अर्को नि बढाएको छ, यो पोजिटिभ भयो, एउटा बढ्दा अर्को घटाएको छ, यो के भयो? हेरेर पनि थाहा भयो, हेरेर पनि थाहा भयो नि पोजिटिभ नेगेटिभ। तर सो that scatter diagram on graph भनिदिइसकेको छ भनेपछि तिमीहरूलाई नदेखाइकन चान्स छैन। यो मिल्ला अनि त्यो छँदै छैन ग्राफमा केही पनि भने के को पोजिटिभ र नेगेटिभ भनिदिन सक्दैन र, बुझ्यौ? यो क्वेसन अझै पनि क्लियरली बुझ्ने। यो क्वेसन गर्दा तिमीहरूले वहाँनिर के गर्ने त, पहिला स्क्याटर डायग्रामलाई ग्राफमा देखाउने, उसले दिएको ग्राफमा हो, अनि मात्रै पोजिटिभ र नेगेटिभ भर्ने है। यो डाइरेक्ट भरेको चाहिँ भ्यालिड भएन नि त, उसले देखा भन्दा भन्दा भयो त। तैँले पो ट्यालेन्ट छस् र हेर्दै थाहा भएस् भन्ने कुरो, तर चेक गर्नेले नबनाइकन के को पोजिटिभ नेगेटिभ भन्दैन, ठिक छ छैन? अनि अर्को कुरा हामीले यहाँ के गर्दैछौँ त, अलिअलि चेन्ज भएको क्वेसन गर्दैछौँ हो। अनि एक दुईवटा एकदमै सजिलो 35 केजी बराबर चाहिँ 45 केजी भए 10 केजी बराबर कति भन्नेवाला क्वेसनहरू हामीले के गरेका छैनौँ त, हेरेका छैनौँ। त्यो तिमीहरूले उहाँ सेलेक्सनमै गर्न सक्छ भनेर नहेर है हामीले, ठिक छ छैन?
ठिक छ।
ल